विषय हाम्रो संस्था जोडिएको हुनाले हिजोको दिनमा अभियन्ता भएर प्रवेश गरिरहँदा अब संस्थागत हिसाबमा मैले बोल्नुपर्ने अवस्था पनि आयो र सरले उठाउनु भएको कुरामा मेरो के आपत्ति छ भने यो चन्दा सङ्कलन गरेका छैन।
के छ त्यसमा भइसकेको कुरा
चन्दाको अर्थ भनेको अर्कै हुन्छ। यहाँ उहाँहरूले एउटा सहयोगका लागि आफै हामीले अपिल नगरिकन हामी यस्तो काम गर्दैछौँ भनेर हामीलाई चाहिँ यही हस्पिटलमै आएर, बाहिर पनि होइन, यही हस्पिटलमा हामी निको पनि भयौँ, हाम्रो पनि दायित्व हुन्छ। धुर्मुस सुन्तली फाउन्डेसन हामीले बनाएको संस्था हो र त्यो संस्थाले एउटा राम्रो काम गर्दैछ, देशका लागि काम गर्दैछ, देशको मुटुको हस्पिटल, सबै पब्लिकको एउटा सिम्प्याथी बोकेको गरिब दुखीको हस्पिटलमा काम गर्दैछ भनेदेखि तपाईँको संस्था मार्फत म यहाँ केही रकम सहयोग गर्न चाहन्छु भनेर हामीलाई यही हस्पिटलमा आइरहँदा हस्पिटलको प्रशासनलाई नै पनि यसरी सहयोग गर्न आइरहनु भएको छ भनेर विषय अवगत गराएर बकाइदा रिसिप्ट दिएर हाम्रो संस्था यति इमान्दारपूर्वक काम गरेको संस्था हो भन्ने कुरा म 100% विश्वस्त हुँदै तपाईँहरूलाई यहाँ के अवगत गराउन चाहन्छु भने हामी यदि रङ तरिकाले पैसा असुलेर अगाडि बढेका थियौँ भने हामीले किन हाम्रो सामाजिक सञ्जाल वेबसाइटमा यही अभियानका लागि यति रकम सहयोग गर्नुभएको छ भनेर किन राखेका छौँ त? हामीले पहिलो कुरा हामीले छर्लङ्ग राखेका छौँ यति उठेको छ भनेर। र अहिलेसम्म यही अभियानका लागि, यही वीर हस्पिटलको यो रङरोगन र मर्मत सम्भारका लागि हामीलाई सहयोगी महानुभावहरूबाट स्वस्फूर्त उठेको रकम भनेको 14,64,835 रुपियाँ उठेको छ र त्यो पैसा मध्ये केही रकम खर्च भइसकेको छ र आजका मितिसम्म यहाँ 82 जना पेन्टरले काम गरिरहनु भएको छ, जसको संयोजन मैले आफै गरेका थिएँ।
दुई पऱ्यो नि के हाल्ने।
एउटा अभियन्ताको हिसाबमा सहकार्य भनेपछि जुन जिम्मेवारी हामीलाई दिएको थियो अभियन्तासँग सहकार्य गर्ने भनेर सरकारले भनिसकेपछि हामीले त्यसको म्यानेज गर्दै 82 जना पेन्टर बिहान 6 बजीदेखि राति अबेरसम्म यहीँ प्यासेजमा सुतेर अनिदो भएर काम गरिरहँदा धुर्मुस सुन्तली फाउन्डेसनले लुट गरौँ लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ, आपत्ति पनि छ।
तिम्रो बिरामी आएछ अरे, तिमीले त्यहाँ हेरेर रहेछ नि त स्क्लेरोसिस नि, त्यस कारणले त्यो यसो गर न है।
मैले लुट्नका लागि काम गरेको छु कि के गरेको छु तपाईँहरूले अहिले अवलोकन गर्नुहोस्।
हेलो।
र त्यति बराबरको यति रकमले यत्रो सबै चिज उपलब्ध हासिल हुन्थ्यो त?
त्यही त तल इमर्जेन्सीमा लिएर आएछ, भर्ना गरिदिन्छु भनेको छ अरे नि त। ब्रिजेश फोन गरेको थियो सिएमओ।
हामीले विषय अवगत गराउँदै मन्त्रालयलाई, वीर हस्पिटललाई अवगत गराउँदै आजका मितिले यो कामलाई यहीँ स्टप गरेर खर्च विवरण सार्वजनिक गर्नु पर्दाखेरि लगभग हामीले आजका मितिले
स्क्लेरोसिस ढाडमा के समस्या भएको बिरामी अरे हो, उसमा तल क्यान्सर हस्पिटल कहाँबाट गयो? तल तल इमर्जेन्सीमा आएछ। ल है त, म पाएँ।
48,64,344 बराबरको चाहिँ हामीले यहाँ काम गरिसकेका छौँ। यो कामलाई स्टक गर्यो भनेर यो अभियानमा नगद मात्रै सहकार्य भएको छैन।
ल सन्डे हेर्छु ल।
यसमा केएनपी जापान प्राइभेट लिमिटेड कम्पनीको तर्फबाट 27 बाल्टी हामीलाई रङ सहयोग भएको छ।
हुन्छ, तर बिरामी आएको छ, तल आएछ, भर्ना गरिदियो।
महालक्ष्मी पेन्ट्सको तर्फबाट 29 बाल्टी सहयोग भएको छ। तिरुपति बालाजीको तर्फबाट रङ सँगसँगै उहाँहरूले चाहिँ 3,34,000 बराबरको चाहिँ रङ हामीले त्यहाँबाट उपलब्ध गराएका थियौँ। सुरुमा त्यहाँबाट हामीले स्टार्ट गरेका थियौँ। चन्द्र सूर्य हार्डवेयरबाट हामीले त्यो रङ ल्याएका थियौँ कोटेश्वरबाट। त्यहाँबाट उहाँले डिस्काउन्ट स्वरूप हामीलाई 3,34,000 चाहिँ डिस्काउन्ट गर्ने निर्णय गर्नुभएको छ। र यसरी यो व्यवस्थापन गर्दै कामलाई अगाडि बढाइरहँदा जुन इमान्दारपूर्वक काम गरेछौँ, हामी कहाँमा कुनै स्वार्थ छैन, अन्धभक्त भएर सबै चिज त्यागेर एउटा हस्पिटललाई राम्रो बनाउन, देशै राम्रो हुने अभियान अन्तर्गत एउटा राष्ट्र निर्माणको प्रक्रियामा अगाडि घुमिरहँदाखेरि जुन प्रकारको चाहिँ लुटो धुर्मुस सुन्तली फाउन्डेसनले भनिरहँदाखेरि चाहिँ मन चाहिँ कता कता खिन्न चाहिँ हुँदो रहेछ। तर यसले हामीलाई ऊर्जा पनि मिलिरहेछ। जसले जसरी बुझ्नु भएको छ, जे सोचाइले उहाँहरूले चाहिँ यो कुरालाई सम्प्रेषण गर्नुभयो, उहाँहरूले हामीलाई अझ सचेत बनाएको अनुभूति गरेका छु। यो चिजले हाम्रा पाइला रोकिँदैन, हाम्रा पाइला अगाडि बढ्छन्। हामी मनदेखि काम गरेका छौँ। घर परिवार आफ्नो पेसा त्यागेर कोही मान्छे राष्ट्रका लागि काम गर्नुपर्छ भनेर युवा वर्गलाई जागृत गर्दै समग्र राष्ट्रिय एकता र राष्ट्रिय सद्भावका लागि, देशको समृद्धिका लागि अगाडि बढ्छ भनेदेखि जस्ता सुकै आरोपको सामना गर्दै पनि धुर्मुस अगाडि बढ्छ। र धुर्मुस सुन्तली फाउन्डेसनले अलिकति अघि सम्पत्ति शुद्धिकरणको कुरा पनि उठे। यहाँ धुर्मुसले हिजो पेसा गरिरहँदाखेरि धुर्मुसले त्यत्तिकै आफ्नो पेसामा एउटा सफलै कलाकारै पनि त थियो होला। धुर्मुस सुन्तली तपाईँहरूले बनाएको कलाकार, आज तपाईँहरूले बनाएको कलाकार अभियन्ता भइरहँदाखेरि हामीले यो काममा, यो अभियानमा जुटिरहँदा हरेक बस्ती निर्माण र यहाँसम्मको चिजमा एक रुपियाँ पैसा पनि तलमाथि गरेको कसैले रेकर्ड भेट्छ भने पनि त्यही दिन म यो धरतीमा रहन्न त्यो बाचा गर्छु र जस्तो सुकै सजाय पनि भोग्न तयार छु म। मन दुख्दो रहेछ क्या।
एउटा पवित्र उद्देश्य लिएर पुण्यको काम गर्नका लागि अगाडि सहकार्य गरेर अगाडि बढिरहँदाखेरि जुन प्रकारको चाहिँ यस्ता कुराहरू आउँदाखेरि कता कता मन दुख्दो रहेछ, तर खुसी पनि छु। के मानेमा खुसी हो भन्दाखेरि यसले ऊर्जा दिइरहेछ, इनर्जी दिइरहेछ। यो सहकार्य हो, मन्त्रीज्यूले भन्नुभयो, हस्पिटल परिवारले भन्नुभयो, हामीले कसरी पैसा लिएका छौँ र कसरी अगाडि बढेका छौँ भन्ने कुरा मन्त्रालयलाई अवगत छ, हस्पिटल परिवारलाई अवगत छ। छर्लङ्ग भइरहँदा पनि किन यस्तो भइरहेछ, त्यसका लागि चाहिँ
भनेको यो चन्दा जुन उठिरहेको छ अहिले त्यसमा चाहिँ हस्पिटल प्रशासन मन्त्रालयलाई पनि थाहा छ, तपाईँहरू मिलेमतो छ।
उठा छैन कि भाइ, आएर दिया हो कि कुरा आएर दिएको हो कि
मिलेमतोको शब्दै प्रयोग नगर्नु तपाईँ, सहकार्य भनिरहेको छु, मिलेमतोको कुरै आएन नि, चन्दाको कुरै भएन।
चन्दा उठाएको कुरा होइन क्या, यही होइन यो
चन्दा दिएको छैन कि
अस्पतालको सफाइको नाममा जुन पैसा उठाइरहेको छ आजदेखि बन्द गर्नुहुन्छ कि अझै उठाउनुहुन्छ?
हामी सिद्ध्यौँ अब।
एउटा माधवजी, तपाईँलाई म के भन्छु भने तपाईँ अहिले हेरेर तपाईँलाई केही दिउँ लाग्यो, एउटा धाराको टुटी दिन मन लाग्यो भने त्यसलाई चन्दा माग्यो, अपिल गर भन्ने कि हो, यही भएको अहिले।
त्यो पाइन्छ, त्यो पाइन्छ। मैले तपाईँको सबै स्ट्याटस हेरेर यसो तपाईँले अपिल गर्नु
कसरी
अब
भएको छ,
स्टाटस भए पनि त कोही आएको
मैले अपिल गरेको छैन, मैले त सहयोग गर्ने महानुभावलाई धन्यवाद दिएको छु।
वीर अस्पतालका लागि भनेर सहयोग गरिराखेको छ।
जुन हामी पहिलादेखि जसलाई सहयोगी महानुभावलाई धन्यवाद दिन्थ्यौँ, स्वदेशबाट एउटा महत्त्वपूर्ण र अर्थपूर्ण काम गरियो भन्ने लागेको छ। वीर हस्पिटललाई सफा बनाउने अभियान अठोटका साथ मान्य स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालज्यूले वीर हस्पिटललाई चम्काउन अथवा सफाईको नमुना हस्पिटल बनाउनका लागि के के गर्न सकिन्छ, समग्र स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउनका लागि के के गर्न सकिन्छ, सरकारसँग सहकार्य गर्ने हिसाबमा तपाईहरू अभियन्ता बनेर सहकार्य गरौँ न भनिसकेपछि हामी खुसी हुँदै मनैदेखि हिजोका दिनमा पनि हामी सरकारलाई सघाउने अभियन्ताका हिसाबमा काम गरेका हौँ। हाम्रा हरेक परियोजनाहरू सरकारलाई सघाउने गरेका हुन्। जुनसुकै विपदमा, आपदमा दुखी, गरिब, असहाय, अशक्तहरूलाई पनि मानवीय सेवा गर्ने उद्देश्यले हामी अभियन्ताको हिसाबमा सक्रिय भएर अगाडि बढिरहँदाखेरि मन्त्रीज्यूले सरकारले नै यस्तो प्रस्तावना ल्याइरहँदाखेरि हामी पनि फेरि नेपाल सरकारले नै तोकेको सरसफाइ दूत भएको हैसियतले त्यसको दायित्व वहन गर्दै यो अभियानमा होम्यौँ र वैशाखको 23 गते यही हलबाट चाहिँ मन्त्रीज्यूले त्यो उद्घोष गर्नुभएको थियो। मन्त्रीज्यू सँगसँगै वीर हस्पिटल परिवारले उद्घोष गरेका थियो, हामी अभियन्ताहरूले प्रवेश गरेका थियौँ। र यहाँ धुर्मुस सुन्तली फाउन्डेसन मात्रै जोडिएको छैन, यहाँ धेरै अभियन्ताहरू जोडिएका छौँ। विशेष गरी खेम शर्माजी यहाँ पछाडि हुनुहुन्छ, जसले एयरपोर्ट सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो, पशुपति सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो, उहाँको समूह, त्यसै गरी बागमती सरसफाइ महाअभियानका अभियन्ताहरू, भद्रगोल टेलिफिल्म समूह, त्यसै गरी सिस्नुपानी नेपाल हास्य व्यङ्ग्य समूह र विभिन्न सामाजिक सञ्जालमा आबद्ध भएको विभिन्न ग्रुप समूहहरू, दारी ग्याङ, न्यानो स्पर्श लगायतका विभिन्न समूहहरू मिलेर यो त्रिपक्षीय हिसाबमा यो कामलाई अगाडि बढाएका हौँ। र आज तपाईँहरूले देख्नु भएको छ, केही छिन पछाडि यहाँ अवलोकन गर्दा पनि सायद तपाईँहरूलाई खुसी मिल्ला, सरकार र अभियन्ता बीचको सहकार्यले कस्तो राम्रो रिजल्ट ल्याउँदो रहेछ भन्ने हिसाबमा तपाईँहरूलाई पनि खुसी मिल्ला। र हामी संस्थागत हिसाबमा जोडिन पाएकोमा, हामीलाई त्यो जोडिदिएकोमा नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, मान्य मन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, वीर हस्पिटल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। प्रारम्भिक चरणमा हामी सफाइका लागि मात्रै यो हस्पिटलमा प्रवेश गरेका थियौँ, तर यो हस्पिटलको अवस्था देखेर, अवस्थाको अर्थ चाहिँ संरचना पुरानो, भित्तोमा पनि फोहोर र बिजुलीका तार, टेलिफोनका तार, इन्टरनेटका तारहरू अव्यवस्थित देखेपछि त्यसलाई व्यवस्थित गरौँ, टोयलेट पनि सफा गरौँ, भित्तो पनि सफा गरौँ, समग्र बाहिरी आवरण सँगसँगै भित्री आवरण पनि सफा गरौँ भन्ने उद्देश्यले पहिला त संरचना नै राम्रो बनाउनु पर्यो नि। कोही बिरामीलाई यस्तो इनर्जी मिलोस् कि हस्पिटलभित्र प्रवेश गरिसकेपछि हस्पिटलको संरचना देखेर पनि केही ऊर्जा मिलोस् भन्ने उद्देश्यले पछि मैले मन्त्रीज्यूलाई लगायत वीर हस्पिटल परिवारलाई यसलाई यसो यसो पनि गरौँ न, हामी अभियन्ताको तर्फबाट एउटा पहल गर्छौँ, हजुरहरूको तर्फबाट एउटा पहल गरिदिनुहोस्, समग्र रिजल्ट एउटा यस्तो राम्रो आउँछ कि यो तीन पक्षीय सहकार्यको कारणले देशैभरि एउटा सन्देश जाओस्। जति पनि सरकारी हस्पिटलहरू छन् ती हस्पिटलहरूमा सफा त्यसै हुँदै जाओस्, प्रविधि पनि सचिँदै जाओस्, सबै चिज सफा हुँदै जाओस्, सकारात्मक सोचको अभियान हो यो भन्ने हिसाबमा त्यो प्रस्तावना मैले पेस गरिसकेपछि मन्त्रीज्यूको तर्फबाट, हस्पिटलको तर्फबाट ल बढौँ, तपाईँहरू पनि अगाडि बढ्नुहोस्, हामी पनि बढौँ भनेकै कारणले यो छोटो अवधिमा जुन रिजल्ट यो हलमा तपाईँहरू वैशाख 23 गते आउनु भएको त्यो यही हल हो। आज जुन यो चम्किरहेको छ, जुन टल्किरहेको छ, यो यसैको उपज हो, यही हामी तीन पक्षको एउटा सहकार्यकै उपज हो।
त्यसैले गर्दाखेरि यसका लागि यो अभियानमा जुट दिने, यो अभियानमा साथ दिने तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरू जसले राम्रो कुरालाई सम्प्रेषण गरिदिरहनु भएको छ, आम मानसमा चाहिँ वीर हस्पिटल यस्तो बन्दैछ है भनिदिनु भएको छ, त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सरकारलाई धन्यवाद दिन चाहन्छु, वीर हस्पिटललाई धन्यवाद दिन चाहन्छु। हामी तिनटै पक्ष, सरकार, वीर हस्पिटल र अभियन्ताको सहकार्यले केही समयभित्रमै हामी एउटा नमुना हस्पिटल वा वीर हस्पिटल, पहिलाको हस्पिटल अहिले त कति फरक भयो, सबै चिज चेन्ज छ, सबै चिज कस्तो राम्रो छ, संरचना पनि उज्यालो छ, सिस्टम पनि एउटा परिमार्जित हिसाबमा अगाडि बढ्यो, ढिला सुस्ती पनि भएको छैन भन्ने एउटा सन्देश यहाँहरूले पाउनुहुनेछ भन्ने कुरामा आशावादी हुँदै अब यो कार्यक्रम एउटा सटिक कार्यक्रम भएकोले अब मभन्दा पनि बढी माननीय मन्त्रीज्यूकै अगुवाईमा यो काम अगाडि बढिरहेको हुनाले मन्त्रीज्यूको कुरालाई नै बढी फोकस गर्दै म पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसै गरी यो अस्पतालका भिसी साहेब भयो, सुनिएन के बेसी चाहियो? ठिक छ, ल ठिक
बसेर त्यही भए माइक नजिकै भएको हुनाले बसेरै गर्नुभएको छ।
ल।
ए ल।
यो कार्यक्रमका अभियन्ता खेम क्लिनिक अनि धुर्मुस सुन्तली फाउन्डेसनका प्रमुखहरू, स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न ओहदाका विज्ञ डाक्टर साहेबहरू वा समग्र चिकित्साकर्मीहरू र यो हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै आउनुभएका सबै सबै पत्रकार बन्धुहरू, सबैमा नेपाल सरकारको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। आज तपाईहरुको बीचमा एउटा छलफल गर्न आवश्यकता ठान्यो। यही हल हो, यही हलमा यसरी नै उभिएर मैले वैशाखको 23 गते एक महिनाभित्रमा सके 20 दिनमा नत्र एक महिनाभित्रमा नमुना वीर तपाईहरुलाई हस्तान्तरण गर्छौँ भनेका थियौँ। आज हामी काम गर्दै जाँदा भनेको समयभित्र हामीले वीर हस्तान्तरण गर्न सक्ने अवस्थामा रहेनौँ। सुरु बेला जतिखेर तपाईहरुसँग हामीले छलफल गरेका थियौँ त्यतिखेर सरसफाइको पाटोलाई मात्रै हामीले फोकस गर्यौँ। तर हामी प्रवेश गरिसकेपछि यहाँको मर्मत र रङरोगनको समेत पनि हामीले एडजस्ट गरेर जान उपयुक्त ठान्यौँ। त्यो कारणले आज समय बेसी लागेको छ। अझै 10-15 दिन लाग्न सक्छ हामीले भने जस्तो बनाउने। हामीले जे भनेका छौँ त्यही बनाउने सोचाइमा हामी छौँ। तपाईहरुको बीचमा खाएका कसम, गरेका प्रतिबद्धतामा किन ढिलो भयो भन्ने तपाईहरुको बीचमा जिज्ञासा हुन सक्छ भनेर यो कुरामा प्रश्न पार्ने अनि हाम्रो अभियानलाई थप राम्रो बनाउनको निम्ति तपाईहरुको सकारात्मक सुझाव समेत लिने उद्देश्यले यो कार्यक्रमको आयोजना भएको छ। हामी सबैले एकपटक अवलोकन पनि गर्छौँ अनि बाँकी कामलाई कसरी लान उपयुक्त होला भन्ने छलफल, त्यसपछिका सुझावहरू पनि हामी गर्छौँ। हुन त पहिल्यै सर घुमेर आउन पाएको भए धेरै राम्रो हुन्थ्यो, त्यही नि म नगए पनि तपाईँहरू गइसक्नु भएको छ, हेरिसक्नु भएको छ भन्ने विश्वासका साथ तपाईँहरूबाट सुझावको अपेक्षा गरेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। एकदम म टु the point मात्रै कुरा गर्छु, कुरा धेरै गरेर केही हुनेवालै छैन, कामै गर्नुपर्छ भन्ने लाग्छ। यो वीर अस्पताल हाम्रो सुरुवात हो। मैले फेरि दोहोऱ्याउन चाहन्छु, वीर अस्पताल हाम्रो सुरुवात हो। सरकारले अब सबै सरकारी अस्पतालहरू वीर अस्पताल अबका 15 दिन पछिको जस्तो हुन्छ त्यस्तै बनाउन चाहन्छ। हाम्रो यो अभियान हो। त्यसैले वीर अस्पताल आउने, सफा गर्ने, त्यसपछि छोड्ने हिँड्ने होइन, यो हाम्रो अभियान हो। मैले तपाईहरुले फोटा खिच्दै गर्दा पपुलारिटीको होइन, यो अभियान पपुलारिटीको होइन। मैले कुचा समाएको तपाईहरुले फोटा खिचिरहँदा देखाउन कुनै आवश्यकता छैन, तर हाम्रो यो अभियान हो। यहाँ वीरबाट सुरुवात गर्यौं। सरकारी अस्पताल भन्ने बित्तिकै दुनियाँको नजरमा वीर भन्ने पहिलो आउँछ, त्यसैले सफाई पनि हामी वीरबाटै सुरु गर्यौं। हाम्रो लक्ष्य भनेको सबै देशभरिका सबै सरकारी अस्पतालहरू सफा गर्ने अभियान हो भनेर मैले भनेको छु। यो सरकारको अभियान सफल हुन्छ, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, जति लाग्ला, तर हामी सबै अस्पताल सफा गरेरै छाड्छौँ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु।
एक नम्बर कुरा यो।
सफा हो कि भित्रको त्यो
अब बस्नु दोस्रो नम्बरमा धैर्य गर्नुहोस्। दोस्रो नम्बरमा भन्न चाहन्छु, मैले त्यही दिन भनेको छु, यो आजको हाम्रो आवरणको सफाइ हो, आवरणको सफाइ हो। हामीले हाम्रा भित्री सफाइ पनि गर्न जरुरी छ। यहाँ अहिले अस्पतालमा काम गर्ने कर्मचारीसँग लक्षित भएर है, हामी सबै जिम्मेवार बनेका छौँ कि छैनौँ त, हामी सबै कर्तव्यनिष्ठ बनेका छौँ कि छैनौँ त भनेर जाँदा मैले हामी भन्छु, कसैलाई, कुनै संस्थालाई, कुनै व्यक्तिलाई केन्द्रित गरेर भन्दा पनि हामीले सरकारी अस्पतालमा भएका जे जे व्यक्तिहरू छन्, सेवा प्रवाहमा देखिएका जे जे समस्याहरू छन् त्यसलाई पनि व्यवस्थित गर्ने। त्यसैले भनेका छौँ हाम्रो आन्तरिक सफाइको कुरा पनि हुनेछ भनेर। तपाईँहरूले धैर्यता गर्नुहोस्। वीर अस्पतालभित्र आजसम्मका हाम्रा प्रयोगले हामीले जे जे देखेका छौँ, जे जे देखेका छौँ, तपाईँहरूले यो हामीले हस्तान्तरण गर्ने बेलामा भित्री चिजमा पनि केही सुधार भयो भन्ने अनुभूत हुने गरी हस्तान्तरण गर्छौँ। यति भएपछि तपाईँहरूलाई पुग्छ भन्ने लाग्छ। त्यसैले आजसम्मको हाम्रो आवरण हो। अब हामी भित्री व्यवस्थापकीय पक्ष पनि मिलाउने गरी हामी अगाडि बढेका छौँ र त्यो गर्छौँ भन्ने तपाईँहरूलाई राख्न चाहन्छु। अब हामीले चाहेको वीर अस्पताल कस्तो अस्पताल? हाम्रा संरचनाले पनि हामीलाई धेरै समस्या भएको छ। 100 कति वर्ष, 128 वर्ष अगाडिको संरचना हामी परिकल्पना गरौँ। आजको आधुनिक जमानामा कस्ता आधुनिक खालका भवनहरू निर्माण गर्ने कुरा आइरहेको छ। हामीले धेरै अनुभवहरू गरेका छौँ, देश विदेशका सबै भ्रमणबाट देखेका छौँ, अवलोकनबाट देखेका छौँ। तर 128 वर्ष अगाडिको वीर अब संरचनालाई हामीले आजको युगको संरचनामा बदल्न सक्दै सक्दैन। त्यही पुरानालाई जति मिलाउन सकिन्छ मिलाएर जाने कुरा। तर म